म एमालेको समर्थक त हो नि त, मबाट सुरुवात हुन्छ भने।
एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि। किनभने एमाले त झोले अभियानै चलाएको थियो नि।
ठिक छ, एउटा।
अनि कस्तो कम्युनिस्ट पार्टीको सदस्य तपाईँ? कम्युनिस्ट पार्टीमा बा भन्ने त मैले नेपालमा मात्रै सुने। मैले विश्वका धेरै कम्युनिस्ट पार्टीहरू पढाएको छु, धेरै कम्युनिस्टहरूको इतिहास पढाएको छु होइन, अझ पढ्न कति धेरै बाँकी होला। तर नेपालमा मात्रै तपाईँको चाहिँ तपाईँले समर्थन गरेको पार्टीमा मात्रै बा हुन्छन्, अरू पार्टीहरूमा त कमरेड हुन्छन्।
कन्ट्रोभर्सी अलिअलि आयो, तर सुन्नु,
कन्ट्रोभर्सी खाने बेलामा चाहिँ पद खाने बेलामा चाहिँ सबै चिज बिर्सिने, पद गएपछि राजा चाहियो।
रवि लामिछानेजीको संलग्नताका सन्दर्भमा पहिलो जाहेरी, दोस्रो जाहेरी, जाहेरी दर्ता गरेको वा नगरेको, अदालतमा विचाराधीन यी विषयमा प्रतिनिधि सभा बाँडिएको थियो, हामी बाँडिएका थियौँ।
तपाईँहरू त्यो जाहेरी छ कि छैनमा बाँडिया होइन, भाग कसले खानेमा बाँडिएको। तबेला उपहार दिनुभएको थियो, आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
अलिअलि पहिला हामीले देखाएको थियौँ 60 दिन कति कति दिन चाहिँ संसद अवरुद्ध भएको, त्यस्तो छैन नि। त्यस कारण आफ्नो केही कुरा राख्दाखेरि चाहिँ एक किसिमको जनताको विश्वास लिएर आएको जोस जाँगर छ, त्यस अलिक संयमित भएर जानुपर्छ। त्यसलाई काहीँ केही
भनेपछि तपाईँलाई संसद अहिले जसरी चलिरहेछ, संसदमा जे भइरहेछ, जस्तो परिदृश्य देखिरहेछ, भदौमा हुनुपर्ने गाई जात्रा वैशाखमा, जेठमा, असारमा भइरहेछ, मजै लागिरहेछ।
त्यस्तो मजा आयो। त्यो संसद चाहिँ एउटा सिक्ने थलो पनि हो। म त फेरि हरेक कुराहरू आफूले केही गर्नुभन्दा पनि पहिला सिकेर बुझेर जानेर मात्रै बोल्छु भने आजका दिनसम्म मैले संसदमा बोलेको छैन। र म 3 महिनासम्म के अरे 100
बोल्न नजानेर नबोल्या कि पालो नपाएर नबोल्या कि?
पालो पनि 100 दिनसम्म चाहिँ म चाहिँ नबोल्ने मेरो आफ्नो कमिटमेन्ट नै थियो, म आफूले आफ्नो कमिटमेन्ट गरेको थिएँ। त्यसपछि अनि
त्यसमा त अन्तर्वार्ताको कमिटमेन्ट पनि करिब 100 दिन सरकार बनेको भयो, त्यस पछाडि आज अन्तर्वार्तामा बोलिरहनु भएको छ, कमिटमेन्ट पुरा
अब 100 दिन पुगिसकेको जस्तो लाग्दैन मलाई, अब 2-3 दिन बाँकी छ होइन। त्यसपछि
यो कार्यक्रम जाँदा 100 दिन पुग्छ। तपाईँको सभापतिले धेरै पटक भन्नुभएको थियो, हाम्रो सरकार बने पछाडिको 100 दिनमा हेर्नु होला, 100 दिन हामीलाई सरकार चलाउनु, 100 दिनभित्र हामी विदेशका गल्ली गल्लीबाट नेपाली नागरिक फिर्ता ल्याउँदैछौँ। अब आउँछन् होइन?
होइन,
सरकार त बन्यो नि हाम्रै।
राज्यको रिसोर्सेस के छ
आफूले चाहिँ? अनि त्यो राजनीति गर्दा त्यो बोल्दा चाहिँ रिसोर्सेस चाहिँ कहाँ गएको?
त्यो एउटा
यो सोच्ने कुरा चाहिँ गट्टा खेल्न गएको।
बिहान
अहिलेका प्रधानमन्त्री चाहिँ के गरेर
अहिले बिहान 8 बजेदेखि लिएर बेलुका 9-10 बजे काम गरिरहनु भएको छ।
कहाँ कहाँ कसले देखे?
सिंहदरबारमा बसेर।
कसले देखे?
मैले देखेँ।
खै त हामीले त देख्दैनौँ। आफू खोलामा फोहोर गर्न र फोहोर फाल्न चाहिँ तयार, एकछिन पछाडि आलोचना गर्न पनि तयार।
तयार।
यो चाहिँ हाम्रो बानी।
तयार। म चाहिँ कस्तो कल्चर छ भने, अब संयोगवश तपाईँले कुरा गरिहाल्नुभयो, मेरो गोजीमा ठुलो सम्पत्ति बोकेको छु क्या मैले।
चरचर बज्यो नि।
होइन, यो चाहिँ मैले पानी खाएको त्यो बोतलको सिल।
ए ओके।
त्योसम्म म गोजीमा बोकेर हिँड्छु।
म चरचर बज्दा म अर्कै चिज सोचिरहेको थिएँ।
होइन, त्यो होइन।
म बोका, त बोका, हामी बोका होइन भने भन्। मलाई एउटा चिज दिएर जानु ल, तपाईँको मोबाइलमा पक्का छ होला होइन, मेरो वाट्सएपमा तपाईँले ट्रान्सफर गर्दै पनि हुन्छ। त्यो हाम्रो गृहमन्त्रीज्यूको छानबिन प्रतिवेदन चाहिँ मलाई एकचोटि सेन्ड गरिदिनु न ल।
ये फंस गया सीएम।
अब त्यो सरकारले गर्ला नि उपयुक्त समय।
तपाईँसँग छैन बिचरा?
अब हामीसँग हामी के छानबिनको चाहिँ प्रतिवेदन हामीसँग
तपाईँ त प्रधानमन्त्रीको नजिकको मान्छे हो, तपाईँसँग पक्का छ भनेर मलाई पढ्न मन लागेर बरु म गोप्य रूपमा पढौँला। छैन?
होइन, त्यो भनेको सरकारले उचित समयमा गर्ला नि त।
तपाईँसँग छैन?
सरकारले छानबिन गरिसकेको छ, त्यही भएर क्लिन भएरै प्रधान गृहमन्त्री हुनुहुन्छ नि।
त्यो पनि पत्याइदिउँ होइन?
यो सेतो हात्ती पालेर जनताले खाइ नखाइकन तिरेको करले यो पाल्न सकिन्न।
अब तपाईँ फस्नुभयो। पख्नुहोस् है, 275 जना सांसद तपाईँले, म एकदम तपाईँलाई समर्थन गर्छु ल।
एकदम समर्थन गर्छु है।
पक्कै नै।
यहाँ समस्या के छ भने अलिक कम प्रश्न हर्क साम्पाङलाई सोध्यो भने माटोको सदस्यता लिन जा हुन्छ, अहिले त तपाईँलाई समर्थन गर्छु भनेपछि घन्टीको सदस्यता लिन जा हुन्छ होला, कोही बात छैन।
जनता स्वतः स्फूर्त आइरहेछन्, जा भन्नु पर्दैन अहिले, हजुर,
पख्नुहोस् पर्दैन, जनता आउने जाने नै हुन्छ फेरि होइन। तपाईँले के भन्नुभयो, 275 जना सेतो हात्ती भयो, यिनलाई चाहिँ पाल्न सकिन्न, सङ्ख्या घटाउँ।
स्थानीय तहदेखि सँगसँगै भने मैले
हो त, त्यहाँ 753, त्यहाँ त्यत्राविधि 330 होइन, झन्डै 900 मान्छे पाल्नु परेको छ। फ्यान्टास्टिक।
फ्यान्टास्टिक।
मुलुकको यत्रो पैसा खर्च भयो होइन त?
पक्कै।
फ्यान्टास्टिक। एउटा मन्त्रीलाई दर्जनौं सल्लाहकार चाहिँ फ्रीमा पाल्ने हो, त्यो चाहिँ किन गरे फेरि?
क्या ये क्या बक रहे हो मादरचोद?
एउटा कुरा सोध्छु है म, एउटा कुरा म फेरि प्रति प्रश्न गर्छु।
सल्लाहकार चाहिँ कार्यकर्ता हुन्छ त्यो भएर ठिक, ती चाहिँ अरू पार्टीका हुन्छन् त्यो भएर बेठिक।
गाउँका केटी सबैलाई।
तपाईँहरू त्यो जाहेरी छ कि छैनमा बाँडिया होइन, भाग कसले खानेमा बाँडिएको। थापालाई कसरी चिन्छन् भने यो अनुहार यो शरीर तपाईँको हो, यो अनुहार यो शरीर तपाईँको हो, यहाँभित्रको आत्मा केपी ओलीको हो भनेर चिन्छन्।
गजब बेइज्जती है।
हामी चाहिँ यो गत निर्वाचन हुनुभन्दा अगाडि रहेका सरकारहरूको पालामा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले राखेका सल्लाहकार सङ्ख्या हेर्नुहोला।
मन्त्रीको सल्लाहकार कतिजना हुन्थ्यो?
अनि हेर्नु होला, होइन?
कतिवटा हुन्थ्यो?
अब फर्मल इन्फर्मल के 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 थियो होला, वेतनभोगी अथवा वेतन नलिने खालका विभिन्न थियो होला नि, होइन?
तपाईँले म यो चुनाव पछाडि दुबईबाट आएको भन्ने सोचेको?
एकछिन चाहिँ म एकछिन म त अनि हामीलाई बुढो भयो किन भन्नु, किन भन्नु त?
उमेरले मान्छे बुढो हुँदैन क्या? तपाईँहरूको त कर्म बुढो भएको हो। आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने घाउ बनाएर छोडिदिने।
होइन,
अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहियो। 35 वर्ष तपाईँहरूलाई खायो भने त्यही भएर हो नि त।
म त्यसमा आउँछु नि, म त्यस्तो होइन।
तपाईँ कति सालदेखि सांसद हुनुभयो?
म 52 साल, 51 52 सालदेखि हो हो हो।
51 सालदेखि सांसद हुनुभयो, ठिक? कतिचोटि मन्त्री हुनुभयो?
म भएँ 4-5 चोटि,
उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो, होइन त?
एकपटक भएँ, एकपटक, एकपटक भएँ। हो।
तपाईँहरू त पार्टीको सदस्यता हेर्नुहुन्थ्यो अनि त्यो उसको हात, दुईटै हात हेर्नुहुन्थ्यो, कुन हातमा ब्रिफकेस छ भनेर।
हामी त आफ्नो अधिकार खोजेको, कुर्सीले राख्नलाई उचालेको सर।
अधिकार कुर्सी उचालेर पाइन्छ भने कहाँ राख्न?
कुर्सी
तपाईँको झोलामा? तपाईँको एउटा फोटो आयो नि होइन, पुरा
हजुर नारा लगाउनलाई हात यसरी उठाएको हो नै यसरी।
हात यसरी त कसले उठाउँछ र नारा लगाउँछ? हामी विद्यार्थी हुँदा नारा लाउँदा त यसरी लाउँथ्यौँ।
मेरो चाहिँ सानैदेखि हक्की स्वभावको म छु र
हक्की स्वभावको कि बाहुबली स्वभावको?
नै भन्न
फेरि दिइहाल्छु नि तपाईँलाई।
मैले आफ्नो स्पष्टीकरण त दिनु पर्यो नि। अनि त्यसपछि हाम्रो मान्यसँग जस्तै जुन कुर्सी उठाउने कुरा उहाँहरूले पनि धकेल्नु भयो होइन, हामी पनि अब उफ्रे जस्तो आयो नि।
होइन, स्पष्ट तपाईँ त्यो त हामीले धेरैचोटि जवाफ दिइसक्यौँ।
नै म स्पष्टीकरण दिन्छु सर यसमा। मैले कुर्सी भन्नुभयो, मिडियाका साथीहरूले कुर्सी उठाएर हान्न जानुभयो सभामुखलाई।
तपाईँले सारेको भनिसक्नुभयो,
नै म बताउँदैछु, कुर्सी उठाएर म हान्न यता फर्किन्छु कि यता फर्किन्छु? म त कुर्सी उठाएर अनि खाली त यता राख्नलाई सार्नलाई त्यो खिचाएर ठाउँ छैन, अनि उठाउँदै अब उठाएको भएर यता राख्छु भनेर हान्न हामी माइक उठाएको भनेर नि, म उठाएको हो भने त्यसको स्पष्ट माइक सभामुख किनभने उहाँहरू सत्तापक्षको मान्यजीहरू धेरै हुनुहुन्थ्यो है, मेरो पार्टीबाट कुनै पनि त्यसरी हुने छैन।
मारो मुझे, मारो मारो मुझे मारो।
यो तपाईँले भनिसक्नु,
र जायज कुरामा
अरे मुझे चक्कर आने लग गया अब।
हामी सरकार सत्तापक्षलाई हामी सरकार 79 पनि र हिजोको दिनमा पहिलाको सरकारले दिन्थ्यो भनेर चाहिँ आज सत्तापक्षका मान्यजीहरूले
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
किन गर्दैन?
किन त्यस्तो गर्नुभयो तपाईँले?
जो करना था कर दिया, जो किया वो सोच समझ कर किया। अब कहना आपको है।
म एमालेको समर्थक त हो नि त, मबाट सुरुवात हुन्छ भने
त्यो एमालेमा त एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि, किनभने एमाले त झोले अभियानै चलाएको थियो।
हामीले प्रश्न चाहिँ गरेका छौँ उहाँलाई पनि यो कुरामा।
कोठाभित्र बसेर के के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के के भन्नुभयो हामीलाई थाहा हुन्छ।
सत्तामा जाने भर्याङ पनि सीमालाई नबनाउने यस्ता संवेदनशील विषयहरूलाई
तपाईँहरू पनि यो विषयलाई विरोधको अस्त्र मात्रै नबनाउनुहोस्।
अब समाधानको कुरा के हो भने जहिले गरे पनि जसका पाला गरे पनि।
हामीले गर्न सकेनौँ।
होइन, हामीले गर्न किन नसक्ने? हामीले सुरु त गरेका छौँ नि, हामीले सुरु गरेनौँ, सुरु त गऱ्यौँ नि त।
हामीले गरेनौँ। यो देखाउनका लागि जाले रुमाल देखाएर चाहिँ के हुँदैन।
प्रमाण थप्ने त्यस्तो होइन नि अर्जुन, होइन।
तपाईँहरू स्वच्छ पनि होइन, तपाईँहरू समृद्धिको वाहक पनि होइन, तपाईँहरू परिवर्तनको संवाहक पनि होइन, तपाईँहरू यो संविधान कार्यान्वयन गर्नेहरू पनि होइन।
भने भन्न खोज्नु।
होइन, होइन तपाईँहरू।
शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको विषयमा तपाईँले त्यो एआईले बनायो होला भनिदिनु भयो, कहाँ कहाँको भिडियो ल्याएर जोडिएको पनि भन्नुभयो, तथापि त्यसको पनि यथार्थ आउन बाँकी छ। शेरबहादुरजीको या काङ्ग्रेसको तपाईँ त्यति धेरै जिम्मेवारी बोकिदिने, काङ्ग्रेस चाहिँ योचोटि तपाईँलाई हुन त प्रतिस्पर्धा भएपछि त्यस्तो हुन्छ होला, केपी ओली हत्यारो हो, केपी ओली यो सबैको जिम्मेवार हो भन्ने भाष्य स्थापित गर्ने र आफू यो पटक गगन थापाको नेतृत्वमा सरकार बनाउने, अर्काको अब जस्तो किन बोक्नु भयो?
गृहमन्त्रीज्यू आउनुहुन्छ, तर के भनेर भन्दाखेरि प्रहरीको कुकुर उहाँलाई मन पर्दो रहेछ, कुकुर समातेर चाहिँ उहाँ दौडिनुहुन्छ, खेलाउनुहुन्छ।
खेलाउनुहुन्छ।
अब इन्सपेक्टरको बन्दुक मन पर्ला, त्यो बन्दुक पनि एक दुई राउन्ड मै हानिहाल्छु भनेर उहाँलाई इच्छा लाग्यो भने यसरी सुशासन हुन्छ? के हो सुशासन भनेको? विधि भनेको के हो?
होइन, तपाईँहरूसँग चाहिँ यो के रसायन हुन्छ तपाईँहरूको जिब्रोमा भने क्या? आलोचना मात्रै देख्ने, राम्रो काम चाहिँ सरकारले गरे केही देख्नु भएन?
भनिदिनुहोस् त, तिनवटा राम्रो काम भनिदिनुहोस् त।
भन्नुहोस् त रोहनजी।
ये फंस गया सीएम।
होइन, उहाँको अध्यक्षले के भनेको हो भने हामीलाई त 100 दिनको सरकार चलाउन देऊ,
सिङ्गापुर जस्तो देश बनाएर। त्यस कारण यहाँ सुन्नु
देऊ,
हो
13वटा मन्त्रालय चलाउन देऊ, 100 दिनमा हामी देखाइदिन्छ। देख्यौँ त, के देख्यौँ त?
हो,
बात त सही है। यो जवाब तपाईँले दिनु पर्यो।
त्यस कारण यहाँ सुन्नु न, यहाँ सुन्नु न, बाल यहाँ सुन्नु, म त्यो भनिदिन्छु।
अब यो जवाब दिनु त, कमल मालपानीको गाडी चाहिँ पक्नु,
झापा 5 को क्याम्पेन मैले नै हेरिरहेको थिएँ र त्यो म भनिदिन्छु।
अझ तिनवटा भनिदिनु न।
यहाँ सुन्नु, त्यो गाडीमा प्रधानमन्त्रीको कहीँ के कनेक्सन छैन, बिचरालाई थाहा पनि छैन क्या कुन गाडी।
तपाईँ हुनुहुँदो रहेछ,
यहाँ सुन्नु, यता सुन्नु न, म भन्दैछु तपाईँलाई, यहाँ सुन्नु न,
थाहा नभएर चढ्न पाइन्छ त विवादित मान्छे गाडी?
ये फंस गया सीएम।
त्यो गाडी मलाई पनि कहाँबाट आएको थाहा थिएन। यहाँ सुन्नु, मैले पनि
कसैलाई केही थाहै छैन रहेछ, कसरी चलिराखेको छ यो क्याम्पेन?
गाडी।
यो त मिडिया हाउसको अगाडिपट्टि रोकिया गाडी जस्तो पो।